नम्बर 8 जानकी तारामी मगर। जानकी तारामी मगर दोहोरीकी खुनकार खेलाडी हुन्। गायकहरूलाई खतरा खतरा शब्द प्रहार गरी आछु आछु पार्नु त उनको विशेषता नै हो। जानकीको यो शब्दले भने आम दर्शक र राजुको यसरी होस उडाएको थियो।
हे बाउआमाले रहर लाग्दी देख्दै इज्जत लुट्यौ 15मा नटेक्दै रातो बरु म त हजुरको होइन अरूको।
बिचरा राजु अक्क न बक्क हुन पुग्छन्, तर पनि उनले यसरी आफ्नो बचाउ गर्ने प्रयास गरे।
पागलनीको पागलै कुरा छ, मुखमा राम राम खल्तीमा छुरा छ, म त साधुको होइन।
नम्बर 7 मनमाया वाइबा। मनमाया वाइबा राजुको साङ्गीतिक जोडी र धेरै दर्शकले रुचाएको जोडी हो। मनमाया वाइबा इन्द्रेणीकी पुरानो गायिका हुन्। उनी राजुलाई हम्मे हम्मे मात्र होइन, खुत्रुकै पार्ने गायिका पनि हुन्।
भन्थे राजु कुन दिन त मर्छ तिम्रै माया नसाको काम गर्छ।
राजुको प्रत्युत्तरमा मनमायाले यसरी राजुको पोल खोल्दा राजु लाजले भुतुक्कै भएका थिए।
नपरे है बेइमानको जालमा मलाई छोड्या रौसीकै तालामा।
नम्बर 6 बबिता बानिया जेरी। बबिता बानिया जेरी खरो गायिका हुन्। भर्खर भर्खरका आलाकाचा गायकहरू त उनको छेउमा पर्नै डराउँछन्। दोहोरीको खुनखार गायिका हुन् उनी। उनको विशेषता भनेको उनको फरक आवाज र खरो प्रस्तुति नै हो। उनले कैयौँचोटि दोहोरीमा दोहोरी किङ राजुलाई समेत आछु आछु पारेकी छिन्।
अब हाम्रो सम्बन्धै तोडियो, कस्ता कस्ता बेलौती छोडियो।
अब जेरीको पारा त त्यही हो। हेर्नुहोस्, जेरीको यो उत्तरले राजु परियार ठाउँको ठाउँ यसरी खुत्रुकै परे।
ए बेलाउती, ए नला माया पिरती जनार छोड्दै हिँड्छ दुई जिउको बनार।
टीका सानो। टीका सानो भनेपछि नचिन्ने 3 करोड नेपालीमा कोही छैन होला। स्टार्टिङमा लोक दोहोरीबाट यात्रा सुरु गरेकी टीकाले अहिलेको समयमा अभिनयको क्षेत्रमा पनि सफलता पाएकी छिन्। उनी गायकहरूको बोली चुप गराउन खप्पिस छिन्। कुनै कुनै दोहोरीमा टीकाले राजुलाई कडा हमला गरेकी छिन्। त्यही भएर नि राजु जोगिएर दोहोरी गाउँछन् टीकासँग।
एउटा कुरा छुटाएछ भाग्य लेखेपछि, एउटा कुरा छुटाएछ भाग्य लेखेपछि, लल्याक लुलुक हुन्छ म त तिमीलाई देखेपछि।
टीका पनि के कम यसरी राजुलाई दोहोरीमा हम्मे हम्मे पारेकी थिइन्।
जसो तसो आजसम्म सम्झेकै छु त्यही नि, जसो तसो आजसम्म सम्झेकी छु त्यही नि, लल्याक लुलुक हुन्छौ र त काम बन्दैन केही नि। लालु।
नम्बर 4 सुशीला लामा। सुशीला लामा भनेपछि धेरैको बुझाइ छाडा दोहोरी गाउने गायिका भन्ने रहेको छ, तर उनको विशेषता भनेको नै यस्तै उटपट्याङ दोहोरी गाउनु नै हो। गीतको भावमा छाडा देखिए त जस्तो भए तापनि वास्तवमा उनी छाडा गायिका भने होइनन्।
तिमी खेल्यौ खोलीको ल्याउतिर, मेरा आँखा गइसके छेउतिर, तारा जुनाले।
यसरी राजुले सुशीलालाई छेडा हान्दा सुशीलाले यसरी राजुको होस उडाएकी थिइन्।
हे बिचको जस्तो मिठो त कहाँ होला, छेउमा गए फुत्किन्छ थाहा होला।
नम्बर 3 निर्जला गुरुङ। निर्जला गुरुङ पछिल्लो समयको खुनखार गायिकाको रूपमा नेपाली लोकदोहोरी क्षेत्रमा उदाएकी छिन्। मैहु भन्ने गायकहरूलाई पनि उनले दोहोरीमा पछारेकी छिन्। विशेष गरी चिज गुरुङसँग निकट रहेकी निर्जलाको धेरै गायकहरूसँग कडा टक्कर परिसकेको छ।
गोर्खाको सुन्तला खाएको छु, सुन्तला खाएको छु, त्यसैले त यो जुनी पाएको छु वनमा गएर।
राजु पनि उनको शब्द जालमा यसरी फँसेका थिए, हेर्नुहोस्।
हे रहेछ बानी सुन्तला खाने, सुन्तला खाने, त्यसैले त नजर छ बेइमानी वनमा।
नम्बर 2 शिला आले।
तपाई हामी सबैलाई थाहा छ, शिला आले दोहोरीकी खुनखार खेलाडी मात्र नभई दोहोरीकी रानीको रूपले समेत परिचित छिन्। हुन त उनी विगत 20 वर्षदेखि राजुकै साङ्गीतिक जोडीको रूपमा परिचित छिन्। जीवनमा सबैभन्दा बढी दोहोरी गीत पनि उनले सायद राजुसँगै गाएकै छिन्। यी सम्बन्धमा दिदीभाइ छन् भने काल्पनिक दोहोरीमा प्राय प्रेमी प्रेमिकाकै क्यारेक्टरमा हुन्छन्।
लौन शिला के भाछ भाछ के भाछ भाछ, एक दिन सँगै घुमाउन मन लाग्छ काली।
राजुको आनीबानी सबै थाहा पाएकी शिलालाई राजुलाई ठहरै पार्न कुनै आइतबार लाग्दैन। राजुले यसरी शिलासँग जिस्किन खोज्दा शिलाले पनि झटारो यसरी हानेकी थिइन्।
आँट गरेछौ घुमाउन लानालाई, घुमाउन लानालाई, डाक्या छैनौ एक छाक खानालाई, डाली लुग्यो चरीले टेकेर।
नम्बर 1 कमला घिमिरे। कमला घिमिरे दोहोरीकी खुनखार बालगायिका हुन्। सानै उमेरमा खारिएको उनको प्रतिभाले भोलि उनको साङ्गीतिक भविष्य पनि निकै उज्जवल छ भनेर सहजै अनुमान गर्न सकिन्छ। दोहोरी त उनको नसा नसामा छ। आखिर राजु किन डराउँछन् त कमलासँग दोहोरी गाउन? कारण भने कमलाको सानो उमेर हो। न त राजुले जिस्केरै दोहोरी गाउन सक्छन्, न त कडा शब्द नै भन्न पाउँछन्। कि त काका बन्नुपर्ने बाध्यता छ, कि त बाउ बन्नुपर्ने बाध्यता।
काम काम काकी सै काम काकी सै काम, पनियोले काकालाई नडाम माया पानको।
राजुसँग गीत गाउन कम्फर्टेबल फिल गर्ने कमलाले भने बारम्बार राजुलाई हमला गर्ने गर्छिन् यसरी।
ए खानम हामीले कसैले दे पनि, कसैले दे पनि, जसको तालमा हुन्छ है जे पनि, माया पानको पान।
दर्शकवृन्द, तपाईहरुलाई आजको भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। भिडियो मन पर्यो भिडियोलाई एक लाइक गरी च्यानल पनि सब्स्क्राइब गरिदिनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।